यहाँहरू सबैलाई नमस्कार। आज तिहारको औँसीको दिन दरै समुदायमा यदि कसैको मृत्यु भएमा वर्ष दिनसम्म बरखी बार्नुपर्ने हुन्छ र त्यो वर्ष दिनको बरखी तिहारको औँसीको दिनमा फुकाउने गरिन्छ। र त्यो बरखी फुकाउनुको लागि आज हामी यहाँ दरै समाज भवनमा गाउँलेहरू जम्मा भइसकेका छौँ र अब हामी फुल टिप्नुको लागि मादल बजाउँदै गीत गाउँदै गाउँ परिक्रमा गर्न जाँदैछौँ। यसरी फुल टिप्न जाँदाखेरि दरै समुदायमा बुढापाका, तन्नेरी र युवाहरू र महिलाहरू सबै मिलेर सयौँ थरी फुलहरू टिपेर ल्याउने गर्दछन्। यसरी गाउँ परिक्रमा गर्दै दायाँ बायाँ भएका विभिन्न थरीका फुलहरू टिपेर एकजना बिचमा नाच्ने व्यक्ति हुन्छ जसले नाङ्लो बोकिराखेको हुन्छ र नाङ्लोलाई एउटा पछ्यौरा अथवा सलले ढाकेको हुन्छ र टिपेको फुलहरू त्यो नाङ्लोमा राखेर सलले छोप्नु पर्दछ। गाउँ परिक्रमा गरेर फुल टिपेर ल्याइसकेपछि पुनः फेरि हामी सामुदायिक भवनमा फर्कन्छौँ र यस भवनमा बिचमा आगो बालिएको हुन्छ र आगोको वरिपरि त्यस गाउँमा अथवा समाजमा मृत्यु भएका व्यक्तिहरूको आफन्त जसले बरखी बार्नु भएको थियो उहाँहरू बस्नुहुन्छ। त्यसलाई एउटा गोलाकार बनाएर बस्नुहुन्छ र यहाँ पनि हामी देख्न सक्छौँ गिरोबाहरू यसरी आगोको छेउमा गोलाकार बनाएर बसिराख्नु भएको छ।
प्रसङ्गमा हामीले एउटा रीतिरिवाज अनुसार हामीले गर्नुपर्ने एउटा यो आज पितृ सेलाउने अन्तिम दिन र मत्स्य पाउने दिनका हाम्रो असाध्यै फुलमालाको साथ झकिझकाउको साथ गर्ने क्रममा यहाँनिर हाम्रो एउटा टोली आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी यहाँ दृश्यमा देखिरहनु पर्छ। साथै हाम्रो मौलिक दोस्रो यसरी हुँदै यहाँ म अहिले अन्तिममा आइपुग्नु भएको छ।
यसरी फुलहरू टिपेर आइसकेपछि सम्पूर्ण फेरि टिपेर ल्याएका फुलहरू सबै उपस्थित र क्रियापत्रीहरूलाई लगाइदिनु
मैले यहाँ देखाइरहेको यो दृश्य हाम्रा दरै समाजका केन्द्रीय सहसचिव हेमबहादुर दरैज्यूबाट टिका ग्रहण र प्रसाद अहिले लिने काम भइरहेको छ होइन।
भन्ने गीतहरू त्यही भाकामा गाइन्छ र गाउँको गण्यमान्य व्यक्ति, मुख्य व्यक्तिबाट क्रियापत्रीहरूलाई टिपेर ल्याएको फुलहरू र टीका लगाएर बरखी फुकाउने गरिन्छ।
यो दृश्य हामी दरै समाज भादवा बाट देखाइरहेका छौँ। अब अन्य कुरा हामी विभिन्न दरै ठाउँमा हरेक गाउँमा बसेका दरै आदिवासी जनजातिले बुझ्नुपर्ने आफ्नो संस्कार र संस्कृतिलाई भुल्न हुँदैन है भन्ने तरिकाबाट चितवनमा
क्रियापत्रीहरूलाई टीका र फुल लगाइसकेपछि त्यहाँ उपस्थित सम्पूर्णलाई
आफ्नो रीतिरिवाज होला होइन, तनहुँमा हाम्रो होला।
त्यो फूलपाती लगाउने गरिन्छ र यो फूलपाती लगाउने कार्यक्रम सकिसकेपछि बाँकी रहेका फुलहरूलाई फेरि
कसरी हामीले यसलाई सामञ्जस्य गरेर लाने क्रममा असाध्यै नै छिटो छिटो गरेर आउने र हाम्रो यो साइबक भन्ने एउटा गीत पनि चलिरहेको छ। असाध्यै अत्यन्तै मनोरम दृश्य र हामीलाई यसको पौराणिक काल।
केही पर लगेर सेलाउनु पर्ने हुन्छ। यसरी सेलाउन लाँदाखेरि यहाँ छुट्टै किसिमको गीतहरू गाइन्छ र यसलाई विधिपूर्वक एक ठाउँमा लगेर विसर्जन गरिन्छ र विसर्जन गर्दाखेरि अँगार, जाँडको छोक्रा, धुप अचिता इत्यादि त्यहाँ चढाउने गरिन्छ। यस प्रकारको बरखी फुकाउने परम्परा दरै समुदायमा अझै पनि जीवन्त रहेको पाइन्छ। तपाईँहरूलाई यो फूलपाती लिएर बरखी फुकाउने यो भिडियो कस्तो लाग्यो? कृपया यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।